हेलो गाइज, म अशोक चौधरी, तपाईहरुले मेरो channel Study of Diploma in Civil इन्जिनियरिङमा स्वागत गर्दछु। आजको यो भिडियो चाहिँ हामी दिपेश राईको लागि चाहिँ हामी बनाउँदैछौँ हैन। दिपेश राई चाहिँ उहाँले चाहिँ यो क्वेसन गर्नुभएको छ हैन। क्वेसन के हो भन्दाखेरि 2072 को म्याथ 2 को सेकेन्ड सेमेस्टरको चाहिँ क्वेसन नम्बर 5 छ हैन। मोडल क्वेसनको हो यो, 2072 को मोडल क्वेसनको क्वेसन नम्बर 5। क्वेसन के हो भन्दाखेरि find the square root of 4 plus 4 under root 3 i by using De Moivre's theorem. De Moivre's theorem use गरेर हामी चाहिँ दिएको कम्प्लेक्स नम्बरको चाहिँ हामी स्क्वायर रुट निकाल्ने छौँ हैन। सो पहिला हामी हल्का यसमा चाहिँ डिमोइभर्स थ्योरम बुझ्छौँ। डिमोइभर्स थ्योरम यसमा के छ भन्दाखेरि for any integer number r cos theta plus i sin थिटाको whole power n छ भने हाम्रो r को पावर n हुन्छ हैन। र कस यो पावरमा n जुन छ नि यो चाहिँ हाम्रो कस एंगलमा चाहिँ मल्टिप्लाई हुन्छ, cos n theta plus i sin n theta. So यो यही चाहिँ हाम्रो डिमोइभर्स थ्योरम हो, यही युज गरेर चाहिँ हामी स्क्वायर रुट निकाल्नेछौँ। सो अब हामी चाहिँ सोलुसनतिर बढ्छौँ हैन। सो गिभेनमा हाम्रो दिएको छ कम्प्लेक्स नम्बर हैन 4 plus 4 under root 3 i। So यसलाई चाहिँ हामी पहिला चाहिँ r cos theta plus i sin थिटाको फर्ममा चाहिँ हामी भाँच्छौँ हैन। त्यो फर्ममा पहिला लगाउनु पर्छ हैन। सो अब चाहिँ यसलाई चाहिँ हामी इक्वल गरेर इक्वेसन 1 मान्छौँ हैन। यति इक्वल भनेको r cos theta plus i sin theta हैन। अनि त्यसपछि अब यसमा चाहिँ r ले मल्टिप्लाई गरेर दिन्छौँ हैन। So r cos theta plus ri sin theta हुन्छ। सो अब कम्पेरिङ गर्दा कम्पेरिङ रियल पार्ट र इमेजिनरी पार्ट। अब यो भनेको हाम्रो 4 भनेको रियल पार्ट हो हैन, र 4 अन्डर 3 भनेको यो इमेजिनरी पार्ट हो। जहाँ i हुन्छ नि जुन ठाउँमा त्यो भनेको हाम्रो इमेजिनरी पार्ट हुन्छ। सो यसमा चाहिँ कम्पेरिङ गर्दाखेरि r cos theta 4 हाम्रो चाहिँ यो रियल पार्ट भयो हैन। त्यसै गरी r sin theta 4 under 3 यो हाम्रो चाहिँ इमेजिनरी पार्ट भयो। अब कम्पेरिङ गर्दा यो बराबर हाम्रो 4 हुन्छ र यो यति बराबर हाम्रो चाहिँ यो हुन्छ। सो अब चाहिँ कम्पेरिङ गरेको चाहिँ हामी चाहिँ स्क्वायरिङ र एडिङ गर्छौँ हैन। सो यसलाई स्क्वायर गर्ने अनि यसलाई पनि स्क्वायर गर्ने अनि जोड्ने, एडिङ गर्ने हैन। त्यसपछि अब यसको स्क्वायर भनेको हाम्रो त 4 हो हैन। सो 4 को स्क्वायर गर्ने अनि यसको भनेको हाम्रो 4 अन्डर 3 हो। सो 4 अन्डर 3 को स्क्वायर गर्ने अनि त्यसपछि चाहिँ यसबाट r square common लिने हैन। अनि त्यसपछि यहाँ बाँकी बच्छ हामीसँग cos square theta plus यसमा बाँकी बच्छ sin square theta. त्यसै गरी अब यसमा चाहिँ 4 को स्क्वायर भनेको 16 हुन्छ र यसमा चाहिँ 4 को स्क्वायर 16 र अन्डर 3 को स्क्वायर गर्दाखेरि हाम्रो 3 नै हुन्छ। सो 16 इन्टु 3 गर्दाखेरि हाम्रो 48 हुन्छ हैन। सो अब यसमा cos square अनि sin square भनेको त हाम्रो 1 हुन्छ हैन। सो अब r स्क्वायरमा 1 ले मल्टिप्लाई गर्दा r square नै हुन्छ र यसमा चाहिँ प्लस गर्दा हाम्रो 64 हुन्छ। So r square equal to 60 छ भने हाम्रो r भनेको 8 हुन्छ हैन। सो r हाम्रो निस्क्यो हैन। र अब चाहिँ अगेन अब चाहिँ जुन हामीले कम्पेरिङ गरेका थियौँ नि, अब यसमा चाहिँ यसलाई चाहिँ हामी डिभाइड गर्छौँ भनेपछि r sin थिटालाई चाहिँ हामी r cos थिटालाई डिभाइड गर्छौँ। अब r sin theta भनेको 4 अन्डर 3 हो र r cos theta भनेको हाम्रो 4 हो। अब यसमा चाहिँ r r cancel हुन्छ हाम्रो हैन। यसमा चाहिँ sin theta plus के अरे sin theta by cos theta भनेको हाम्रो tan theta हुन्छ हैन। र यसमा चाहिँ हाम्रो 4 4 क्यान्सल हुन्छ, अन्डर 3 बाँकी बच्छ हैन। सो अब यसमा tan theta equal to हाम्रो अन्डर 3 छ हैन। अनि tan theta equal to under 3 भएपछि हाम्रो थिटा भनेको 60 हुन्छ हैन। सो अब चाहिँ हाम्रो थिटा निस्क्यो, r पनि निस्क्यो। सो अब चाहिँ इक्वेसन 1 मा चाहिँ हामी त्यसको भ्यालु पुट गर्छौँ भनेपछि r cos theta plus i sin theta थियो हैन। सो r भनेको 8 हो र cos theta भनेको हाम्रो 60 भयो, cos 60 plus i sin 60। अब चाहिँ हामी चाहिँ त्यही अब सोलुसन गर्छौँ भनेपछि यहाँ हेर्नुहोस्, अब चाहिँ स्क्वायर रुट भनेको छ, त्यही भएर अन्डर रुट हुन्छ। क्युब रुट भनेपछि अब डिग्रीमा 3 हुन्छ हैन। 4 रुट भनेपछि अब डिग्रीमा 4 हुन्छ, तर स्क्वायर भनेको छ त्यही भएर रुट मात्र हुन्छ। अब under root z equal to हाम्रो अब यही फर्म राख्छौँ हामी, r cos 60 plus i sin 60। अब यसमा हेर्नुहोस्, आफूले चाहिँ हामी के 360 हामी चाहिँ आफूले थपेका छौँ। यो थप्दा पनि केही फरक पर्दैन हैन, किनभने कास्टको नियम हामी पढेका छौँ 360 भन्दा जति माथि भएपछि नि जुन हाम्रो चाहिँ केही फरक पर्दैन हैन। त्यही भएर चाहिँ हामी यो के 360 आफूले थप्न मिल्छ हैन। यो राम्ररी बुझ्नु भएको छैन भने म चाहिँ अर्को चाहिँ भिडियोको एउटा लिङ्क दिन्छु हैन डिस्क्रिप्सनमा, त्यो भिडियो राम्ररी हेर्नु, त्यो पनि डिमोइभर्स थ्योरमको हो, त्यसमा मैले क्लियरै भनेको छु, त्यो राम्ररी बुझ्नुहुन्छ। त्यो आफूले थप्न मिल्छ। त्यो जुनसुकै चाहिँ कम्प्लेक्स नम्बरको डिमोइभर्स थ्योरम युज गर्दाखेरि के 360 थप्नुपर्छ त्यति बुझ्नु होला हैन। दुवैमा चाहिँ थपे हैन। अब त्यसपछि चाहिँ यो अन्डर रुट हटाउँदा हाम्रो चाहिँ यहाँ डिग्रीमा 1/2 आउँछ हैन। अनि त्यसपछि अब चाहिँ अघिको डिमोइभर्स थ्योरम जुन मैले बताएको थिएँ नि, यो भनेको हाम्रो यन हो। अब त्यही हामी चाहिँ डिमोइभर्स थ्योरम यसमा एप्लाई गर्छौँ। अब भनेपछि अब जेड इक्वल टु 8 को पावर 1/2 भयो हैन। त्यसै गरी अब चाहिँ यो 1/2 भनेको हाम्रो यो एङ्गलमा चाहिँ मल्टिप्लाई हुन्छ भनेपछि अब के 360 प्लस 60 डिभाइडेड बाई 2 हुन्छ हैन। यसमा पनि डिभाइडेड बाई 2 हुन्छ हैन। सो अब चाहिँ हामी नेक्स्ट स्टेप हेर्छौँ।
अब त्यो एउटा स्टेप मैले चाहिँ अब यहाँ हेर्नुहोस्, अब त्यो जुन हाम्रो यहाँ हेर्नुहोस्, जुन हाम्रो 8को पावर 1/2 छ नि, अब यसको ठाउँमा हामी चाहिँ 2 अन्डर रुट 2 लेख्न पायो होइन। अब किन लेख्न पायो, कसरी लेख्न पायो, म एकचोटि यसको पनि एक्सप्लेन गरिदिन्छु। यहाँ हेर्नुहोस्, यदि 8को पावर 1/2 छ भने हामी 8को हेर्दाखेरि अब 3 इन्टु के अरे 2 इन्टु 2 इन्टु 2 गर्न सक्छौँ होइन। अब भनेपछि 2 2 जा 4, 4 2 जा 8। अब 8को ठाउँमा हामी 2 इन्टु 2 इन्टु 2 गर्न सक्छौँ, यसको होल पावर 1/2 छ होइन। सो अब भनेपछि यो 2 इन्टु 2 छ भने हामी 2को स्क्वायर गर्न सक्छौँ र यो 2लाई एजिटी छोड्छौँ होइन। र अब होलको पावर 1/2 छ भने हामी सेपरेट गर्छौँ। अब 2को स्क्वायर अनि यसको चाहिँ मल्टिप्लाई 1/2 चाहिँ आयो होइन। त्यसै गरी अब यो 2 छ नि, अब यो 2को पावर पनि 1/2 भयो होइन। अब यसमा चाहिँ 2 2 क्यान्सल हुन्छ भनेपछि 2 बाँकी बच्छ र यो 2को पावर 1/2 छ भने हाम्रो अन्डर रुट 2 हुन्छ। भनेपछि हामी 8को पावर 1/2 छ भने हामी 2 अन्डर रुट 2 लेख्न सक्छौँ, त्यति बुझ्नु होला होइन। त्यही हामी 8को पावर 1/2को ठाउँमा हामी यति लेख्यौँ होइन, अनि यसले एजिटी सारिदियो होइन। त्यसपछि अब चाहिँ यो जुन के छ नि, अब चाहिँ हाम्रो स्क्वायर रुट भनेको छ भने हाम्रो 0 र 1 राख्छौँ, दुईवटा भयो होइन। स्क्वायर रुट भनेपछि अब क्युब रुट भनेपछि 0 1 र 2 राख्थ्यौँ होइन, 4 रुट भनेपछि 0 1 2 3 4 राख्थ्यौँ होइन। सो यसमा स्क्वायर रुट मात्र भनेको छ, त्यही भएर चाहिँ हामी यसमा 0 र 1 राख्छौँ होइन। सो अब 4 के इक्वल टु 0, अब के 0 राख्दाखेरि अब जेड 0, अब यसमा चाहिँ यो 0 राखेपछि अब त यो 0 भयो होइन, भनेपछि 60/2 भनेपछि यो 30 हुन्छ। यसमा पनि यो 0 भएपछि हाम्रो 60/2 भनेपछि 30 हुन्छ। अब यसमा हेर्नुहोस्, अब कस 30को भनेको रुट 3/2 हुन्छ होइन, अब साइन 30 भनेको 1/2 हुन्छ होइन। अब चाहिँ यसलाई चाहिँ सिम्प्लिफाई गरेको होइन, यसमा चाहिँ 2 चाहिँ हामी यसमा एलसिएम लिएको र माथि चाहिँ अन्डर रुट 3 प्लस अब I one चाहिँ आई नै हुन्छ होइन, आई गरिदिएँ। अब यो 2 2 क्यान्सल हुन्छ भनेपछि अब चाहिँ यो अन्डर रुट 2 बाँकी बस्यो होइन। अन्डर रुट 2ले चाहिँ यसमा मल्टिप्लाई गराउँदा अन्डर रुट 6 हुन्छ र प्लस अब यो आईमा चाहिँ अन्डर रुट 2ले मल्टिप्लाई गराउँदा अन्डर रुट 2 आई हुन्छ। यो हाम्रो जे 0 भनेपछि एउटा यो एन्सर भयो होइन। र सो अर्को चाहिँ हाम्रो के इक्वल टु 1 राख्दाखेरि अब यहाँ बुझ्नुहोस्, यहाँ बुझ्नुहोस्। अब यसमा चाहिँ यदि हामी के 1 राख्यो भने कस 360 प्लस 60/2 हुन्छ होइन। सो 360 प्लस 60 जोडेपछि हाम्रो कति हुन्छ भनेपछि 420 हुन्छ होइन। अब 420बाट 420ले चाहिँ 2ले डिभाइड गर्दा हाम्रो चाहिँ 210 हुन्छ होइन। यसमा पनि हाम्रो चाहिँ 210 हुन्छ होइन। सो अब चाहिँ हामी कस 210को मान भनेपछि हाम्रो माइनस अन्डर रुट 3/2 हुन्छ होइन। यसमा पनि साइन 210को मान भनेको 1/2 हुन्छ होइन। अब यसमा पनि ठ्याक्क अघिको जस्तै एलसिएम लिन्छौँ होइन, 2 एलसिएम लिन्छौँ अनि माथिकोलाई चाहिँ माइनस रुट 3 अनि प्लस I one चाहिँ आई नै हुन्छ होइन। र त्यसपछि चाहिँ यसमा पनि 2 2 क्यान्सल हुन्छ होइन। र यो अन्डर रुट 2ले चाहिँ यसमा मल्टिप्लाई गराउँदा माइनस अन्डर रुट 6 हुन्छ होइन। र फेरि यो अन्डर रुट 2ले चाहिँ यसमा मल्टिप्लाई गराउँदा भनेपछि प्लस अन्डर रुट 2 I हुन्छ होइन। सो हाम्रो चाहिँ यही दुईवटा एन्सर हो। सो हामी फाइनल भन्न सक्छौँ the square root of 4 plus 4 root 3 I is under root 6 plus under root 2 I, एउटा चाहिँ minus under root 6 plus under root 2 I, यही चाहिँ हाम्रो एन्सर हुन्छ। सो यो क्वेसन चाहिँ दिपेश राईले सोध्नु भएको थियो होइन। सो नबुझेपछि फेरि मलाई कमेन्ट गर्नु होला होइन। अनि सो तपाईँ सबैलाई म भन्दैछु कि यदि तपाईँसँग अरू प्रब्लम छ भने तपाईँ चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। चाहे मेरो पेज फेसबुक पेजमा चाहिँ मेरो study of diploma in civil engineering page छ, त्यो पेजमा पनि फोटो खिचेर पठाउन सक्नुहुन्छ, म सोल्भ गरेर तपाईँले अवश्य पठाइदिनेछु। सो यो भिडियोमा यति नै, धन्यवाद।